खुसी हुनुहुन्छ आज दिउँसो? खुसी हुनेहरूको के देखिनुपर्छ? प्रभुलाई महिमा। आफ्नो आफ्नो साथीलाई भन्नुहोस्, यो तपाईँको समय, it is your time. तपाईँले तिनजना साथीहरूलाई भन्नुहोस्, यो तपाईँको समय हो। कानमा भन्नुहोस्, अलि ठुलो आवाजमा।
यो तपाईँको टाइम।
यो समय सुतेर बस्ने समय होइन। प्रभुको वचन सुन्नको निम्ति हामी खडा हुनु, हामी जाग्नु पर्दछ। आत्मिक रूपमा हामी चनाखो हुनुपर्दछ भनेर आफ्नो साथीलाई घचघच्याउनुहोस्। हाम्रो परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ भन्नुहोस्। हालेलुया, हालेलुया। आउनुहोस्, हामी दोस्रो कोरिन्थी 7 अध्यायको 1 पद हामी पढ्नेछौँ। तपाईँहरूले बाइबल ल्याउनु भएको छ भने मसँग तपाईँले पल्टाउन सक्नुहुन्छ। सबैले पल्टाउनु होला। हामी सबैजना मिलेर एउटा पद छ, एकै आवाजमा हामी पढ्नेछौँ। दोस्रो कोरिन्थी 7 अध्यायको 1 पद। मेरो बाइबलमा पेज नम्बर छ 1616 नम्बर, तर सायद अलग अलग पेज हुनसक्छ। यदि कसैले पाउनु भएको छैन भने तपाईँहरूले सहायता गर्न सक्नुहुन्छ उहाँलाई पल्टाइदिएर। हामी एकै साथमा यसलाई पढ्नेछौँ। आजको हाम्रो की भर्स, चाबी पद यो हो हाम्रो वचनको लागि। सबैले पाउनुभयो? बाइबल सबैसँग छ? ल्याउनु भएको छ भने छ है। हामी सुरु गर्नेछौँ। सुरु। यसकारण हे
यसकारण हे प्रियहो, हामी
प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धता बढाउँदै जाउँ। आमेन। प्रभुको वचन पढाइ र सुनाइमा हामीलाई प्रभुले प्रशस्त आशिष दिनुभएको छ। हामी सानो प्रार्थना गर्नेछौँ वचनको निम्ति। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। आज दिउँसोको समय तपाईँले हाम्रो निम्ति ठहराउनु भएको समय, तपाईँले हाम्रो निम्ति तोक्नु भएको समय, जुन समय तपाईँ आफ्नो वचनद्वारा आफ्नो प्रियहरूसँग, मण्डलीसँग तपाईँ बोल्न गइरहनु भएको छ। प्रभु, हामी तयार छौँ आज दिउँसो तपाईँको आवाज सुन्नलाई, तपाईँको साँच्चै नै वचनद्वारा भरपुर भएर यस ठाउँबाट जानलाई हामी तयारी साथमा यस ठाउँमा आएका छौँ। हामी हरेकको हृदयलाई, हाम्रो मन मस्तिष्कलाई तपाईँले प्रभु आफ्नो अधीनमा लिनुहोस्। तपाईँको महिमा हाम्रो बिचबाट भएको जे सन्देश, जे कुरा तपाईँ आज हामीसँग व्यक्तिगत तवरमा बोल्न चाहनुहुन्छ, प्रभु, हामी तयार छौँ, हामीसँग बोल्नुहोस्। म आफैलाई तपाईँको हातमा दिँदछु। तपाईँको अगुवाई, तपाईँको विशेष स्पर्श, तपाईँको प्रकाशमा, तपाईँको शक्ति र सामर्थ्यमा, ज्ञान र बुद्धिमा तपाईँले अगुवाई गर्नुहोस्। महिमा, आदर सबै तपाईँ ख्रीष्टलाई, येशूको नाममा, आमेन। प्रभुको वचन हामीले पढिसकेका छौँ। दोस्रो कोरिन्थी 7 अध्यायको 1 पद धेरै पटक हामीले पढेको, हामीले धेरै पटक सुनेको सन्देश हो। अनि आजको वचनको शीर्षक छ, Perfection of the Spirit and Body. हाम्रो आत्मा र शरीरको सिद्धताको विषयमा आज हामीले खण्डबाट पढेका छौँ। परमेश्वरले हामीलाई सबैभन्दा बहुमूल्य उपहार हाम्रो जीवनमा दिनुभएको छ, त्यो हो हाम्रो शरीर र हामीले पाएको परमेश्वरले हामीलाई दिनुभएको आत्मा। हालेलुया।
हालेलुया।
बाइबलमा लेखिएको छ, एउटा व्यक्तिले सारा जगतलाई हात पारेर पनि यदि अन्तमा उसले आफ्नो प्राणलाई, आफ्नो आत्मालाई गुमाउँछ भने उसको लागि केही पनि फाइदाको कुरा छैन। त्यसकारण हाम्रो लागि, क्रिस्चियनको लागि र जुनसुकै व्यक्ति भए तापनि उसको लागि उसको धन भनेको सबैभन्दा पहिलो उसको शरीर हो। किनभने मैले अक्सर भन्ने गर्दछु, शरीर त एउटा छ, तर यो शरीरलाई हामी कुनै पनि रुपियाँ पैसासँग हामी हिसाब किताब गर्न सक्दैनौँ, किनभने यो एकदम बहुमूल्य छ। एउटा आँखाको मूल्य हामी कति तोक्न सक्दछौँ? एउटा हाम्रो हार्टको मूल्य हामी कति दिन सक्दछौँ? यस्ता अरबौँ खरबौँ रुपियाँले पनि बनाउन नसक्ने शरीर प्रभुले हामीलाई दिनुभएको छ। यसकारण आज वचनमा हामी हेर्नेछौँ कि यो शरीरलाई र हामीलाई दिनुभएको जुन आत्मा छ, त्यो आत्मालाई हामीले सिद्धतामा, पवित्रतामा राख्नुपर्दछ। हालेलुया। आजको संसार पापले बिटुलो भएको संसार हो। आजको संसार चारैतिर भ्रष्टताले, सबै दूषित बनाउने कुराहरूले संसारलाई एकदमै गाभेको अवस्था छ, ढाकेको अवस्था छ, अन्धकार चारैतिर छरिएको अवस्था छ। तर यो अवस्थामा पनि परमेश्वर चाहनुहुन्छ, परमेश्वरका मानिसहरू शरीर र आत्मामा के हुनुपर्दछ?
शुद्ध हुनुपर्दछ। आमेन। अनि आजको टपिकको आधारमा हामी केही कुराहरू तल विचार गर्नेछौँ। यहाँनिर पावलले एउटा शब्द यहाँ विचार यहाँनिर उठाएको छ, यसकारण भन्ने शब्द छ। यसकारण, देयरफोर, अङ्ग्रेजीमा देयरफोर भनिएको छ। यसकारण भन्नाले कुन कारण? त्योभन्दा माथि जब हामी केही पदहरू पढ्दछौँ, फेरि एकजनाले पढ्नुहोस् त, पहिलो यसकारण पछि के छ?
हे प्रिय हो।
हेर्नुहोस्, हामीसँग यी प्रतिज्ञाहरू, यसकारण हे प्रिय हो, हामीहरूसित यी प्रतिज्ञा भएको कारण, यानि कि कुन प्रतिज्ञाको कुरा यहाँ पावलले गर्दैछ? किन हामी शरीर र आत्मामा सिद्ध हुनुपर्दछ? किनभने परमेश्वरले हामीसँग के गर्नुभएको छ अरे? प्रतिज्ञा गर्नुभएको छ। God has promised us. परमेश्वरले हामीसँग प्रतिज्ञा गर्नुभएको छ, हामीसँग वाचा बाँध्नु भएको छ। यसकारण परमेश्वरको प्रतिज्ञा फुलफिल हुनको निम्ति तपाईँले र मैले हाम्रो आत्मालाई र शरीरलाई सिद्धतामा राख्नु पर्दछ। यसकारण यी प्रतिज्ञाहरू जो परमेश्वरले गर्नुभएको, यी प्रतिज्ञाहरू भन्नाले कहाँ छ? हामी त्यही 6 अध्यायको 16 पदमा अनि 18 पदमा परमेश्वरका केही प्रतिज्ञाहरू पाउँदछ। हेर्नुहोस् त, 16को दोस्रो खण्डमा तपाईँ त्यहाँ पाउनुहुन्छ। पहिलो खण्ड होइन, तर दोस्रो खण्डमा के लेखिएको छ पढ्नुहोस् त त्यहाँ दोस्रो खण्डमा।
किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ।
हामी जीवित परमेश्वरका मन्दिर हौँ।
जसरी परमेश्वरले भन्नुभएको छ।
परमेश्वरले भन्नुभएको छ, यो परमेश्वरको प्रतिज्ञा हो। अनि त्यसपछि
म तिमीहरूमा बास गर्नेछु।
हेर्नुहोस्, परमेश्वरले गर्नुभएको प्रतिज्ञा के हो? म तिमीहरूसँग वास गर्दछु। हालेलुया। बाइबलको सबैभन्दा ठुलो गुड न्युज भनेको यही हो कि हाम्रो परमेश्वर चाहिँ हामीसँग वास गर्ने परमेश्वर हुनुहुन्छ। कतिजना यो कुरालाई गर्व गर्नुहुन्छ? यो कुरामा परमेश्वर चाहिँ हामीले दिएको कुरामा वास गर्ने होइन, परमेश्वर हाम्रो चिजहरूमा वास गर्ने परमेश्वर हुनुहुन्न, तर परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जो तपाईँ र म भित्र, हामीसँग व्यक्तिगत रूपमा उहाँ हामीभित्र वास गर्ने परमेश्वर हुनुहुन्छ। संसारका जतिसुकै सिद्धान्तहरू हामीले हेरे तापनि सबै सिद्धान्तहरूको कुरा चाहिँ यही हुँदछ कि ईश्वर चाहिँ अपवित्र चिजमा वास गर्न सक्नुहुन्न। वास्तवमा हाम्रो परमेश्वर पनि अपवित्र चिजमा वास गर्ने परमेश्वर हुनुहुन्न। यसकारण उहाँले तपाईँ र म अपवित्र भएको बेलामा आफ्नो पुत्रलाई यो संसारमा बलिदान हुन पठाउनुभयो र ख्रीष्ट येशूको बलिदानले तपाईँलाई र मलाई पवित्र बनायो। यसकारण अब हाम्रो परमेश्वर कहाँ वास गर्नुहुन्छ? हामीभित्र वास गर्नुहुन्छ। हालेलुया। संसारको ईश्वरहरूले, देवी देवताहरूले भन्दछन् कि म वास गर्नको लागि मलाई पवित्र कुरा चाहिन्छ, तर पवित्र बनाउने प्रोसेस उनीहरूले केही पनि चालेको छैन। तर बाइबल मात्र यस्तो पुस्तक हो जहाँ हामी पाउँदछौँ परमेश्वरले अपवित्र कुरालाई, असिद्ध थोकलाई, पापी मानिसलाई सिद्धतातर्फ बढाउनको निम्ति उहाँले आफ्नो पुत्र येशूलाई पठाउनुभयो, जसलाई हामी विश्वास गर्दाखेरि हाम्रो अपवित्र शरीर, हाम्रो अपवित्र मनलाई उहाँले पवित्र पार्नुहुन्छ। हालेलुया। एकचोटि हाम्रो येशूलाई हामी ताली बजाउँ कि उहाँले हामीलाई अपवित्र थोकलाई उहाँले पवित्र बनाउनु भएको छ। अनि परमेश्वरको प्रतिज्ञा चाहिँ यही छ कि म तिमीहरूसँग वास गर्दछु। आफ्नो साथीलाई भन्नुहोस्, परमेश्वर तिमीभित्र वास गर्नुभएको छ। किनभने उहाँको प्रतिज्ञा यही छ कि मेरो जनहरूसँग म वास गर्दछु। हामी ईश्वरलाई खोज्नको निम्ति, ईश्वरलाई भेट्नको निम्ति हामी कुनै पनि ठाउँमा हामी धाउँदैनौँ, पूजापाठ गर्नको लागि कहीँ पनि हामी जाँदैनौँ, किनभने स्वयं ईश्वर, स्वयं परमेश्वर हामी भित्र वास गर्नुभएको छ। त्यसकारण बाइबलले भन्छ, जब हामी आराधना गर्दछौँ, हाम्रो आराधना केमा हुनुपर्दछ? आत्मा र सत्यतामा। बाहिरी देखावटीपनमा, मानिसलाई स्वाङ पारेर देखाउने प्रकारले होइन, तर आत्मामा हामी, सत्यतामा हामी हाम्रो परमेश्वर जो हामीभित्र वास गर्नुभएको छ, त्यो परमेश्वरलाई हामी आराधना गर्दछौँ। पहिलो प्रतिज्ञा यहाँ परमेश्वरले यही भन्नुभएको छ कि म तिमीहरूभित्र वास गर्दछु। अनि त्यसपछि
र शरीर र आत्माको
अझ होइन, अझै बाँकी छ त्यहाँ, अझै बाँकी छ।
तिनीहरूका बीचमा हिँडडुल गर्ने।
र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु। हिँडडुल गर्नेछु भन्ने कुराले केलाई देखाउँदछ? मरेको कुरा, निर्जीव कुरा कहिले पनि के गर्दैन? हिँडडुल गर्ने। जुन कुरा जीवित छ, जुन कुरा सजीव छ, त्यो मात्रै मुभिङ गर्ने गर्दछ, चलहल गर्ने गर्दछ। अनि हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ हिँडडुल गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। वचनमा लेखिएको छ प्रकाशको पुस्तक 2 अध्यायमा, उहाँ चाहिँ मण्डलीको बीचमा हिँडडुल गर्ने परमेश्वर हुनुहुन्छ। आज हाम्रो बीचमा को हिँडडुल गर्दै हुनुहुन्छ? परमेश्वर।
स्वयं हाम्रो बीचमा हिँडडुल गर्नुभयो। यसकारण परमेश्वर हिँडडुल गरेको ठाउँमा जुनसुकै बिमारी पनि निको हुन सक्दछ, जुनसुकै अशान्तिले भरिएको व्यक्ति पनि शान्ति पाउन सक्दछ, आशा गुमाएको व्यक्तिहरूले आशा पाउन सक्दछ, किन हाम्रो जीवित परमेश्वर हाम्रो बीचमा हिँडडुल गर्नुभएको छ। हालेलुया। हाम्रो परमेश्वर मरेको परमेश्वर हुनुहुन्न, वा बहिरो परमेश्वर हुनुहुन्न, वा चल्न नसक्ने परमेश्वर हुनुहुन्न, तर आफ्नो मानिसहरूको कुरालाई, एक्टिभिटिजलाई हेर्नको निम्ति उहाँ स्वयं हाम्रो बीचमा हिँडडुल गर्दै हुनुहुन्छ। विश्वास गर्नुहुन्छ? हाम्रो बीचमा परमेश्वर हिँडडुल गर्दै हुनुहुन्छ। यहाँनिर वचनमा यही भनिएको छ कि म तिनीहरूको बीचमा हिँडडुल गर्नेछु। दोस्रो, पहिलो प्रतिज्ञा परमेश्वरले भन्नुभयो, म तिनीहरूभित्र वास गर्नेछु। दोस्रो कुरा उहाँले भन्दै हुनुहुन्छ, म तिनीहरूको बीचमा हिँडडुल गर्ने परमेश्वर हुँ। अनि त्यसपछि
र म तिनीहरूका परमेश्वर हुनेछु।
र म तिनीहरूका परमेश्वर हुनेछु।
अनि तिनीहरू मेरा प्रजा हुनेछन्।
र तिनीहरू मेरा प्रजा हुनेछन्। अनि 18 पद पनि पढ्नुहोस्।
म तिनीहरूका पिता।
अब हेर्नुहोस्, यहाँ अझै दोस्रो कुरा छ। अघि नै चाहिँ केवल यहाँ भनिएको थियो कि म तिनीहरूका परमेश्वर हुनेछु, तर अहिले के भनिएको छ? म तिनीहरूको को हुनेछु? पिता हुनेछु। हालेलुया। हाम्रो लागि सबैभन्दा आशिषको कुरा चाहिँ स्वर्गमा भएको परमेश्वर केवल हाम्रो परमेश्वर मात्र होइन, तर उहाँ हाम्रो पिता हुनुहुन्छ। आमेन। कतिजनाले कुरा बुझ्नुभयो? परमेश्वर र पिताको जुन बारेमा हामी हेर्दछौँ, परमेश्वर भन्दा पनि नजिकको साइनो, नजिकको सम्बन्धलाई देखाउने कुरा हो पिताको सम्बन्धले। आमेन। अनि हाम्रो जीवित परमेश्वर जो हिँडडुल गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ आज हाम्रो बुवा भइसक्नु भएको छ। God became our father. परमेश्वर हाम्रो पिता बनिसक्नु भएको छ। जब हामीले ख्रिस्टलाई स्वीकार गर्यौँ, ख्रिस्टको बलिदानलाई हामीले हाम्रो जीवनमा अपनायौँ, त्यो समय नै हामी नयाँ जन्म प्राप्त गर्यौँ। र जुन समय पिता परमेश्वर, स्वर्गमा भएको परमेश्वर हाम्रो को बन्नुभयो?
पिता।
हाम्रो पिता बन्नुभएको छ, हाम्रो बुवा बन्नुभएको छ। यसकारण हाम्रो बुवाले गर्नुभएको प्रतिज्ञा यही छ कि म तिमीहरूभित्र वास गर्नेछु, म तिमीहरूको बीचमा हिँड्नेछु, म तिमीहरूको पिता हुनेछु र तिमीहरू मेरा
छोराछोरीहरू।
प्रजा हो र
छोराछोरीहरू।
परमेश्वरको प्रजा हो, तर हामी त पिताको को हो? छोराछोरी हो। हामी केवल प्रजा मात्र होइन। अनि यो चाहिँ परमेश्वरले नयाँ नियमको विश्वासीहरूलाई दिनुभएको एउटा आशिषको कुरा हो कि पुरानो नियममा परमेश्वरले भन्नुभएको छ, तिनीहरू मेरो प्रजा हुन्। परमेश्वरले कसैलाई पनि छोराको हैसियतमा बोलाउनु भएको छैन। तर आज हामीले यो अवसर पाएका छौँ, यो हैसियत पाएका छौँ कि स्वर्गमा भएको परमेश्वरले तपाईँलाई र मलाई बोलाउँदाखेरि मेरो छोरा, मेरो छोरी भनेर बोलाउनुहुन्छ। हालेलुया। ताली बजाएर प्रभु परमेश्वरलाई हामी धन्यवाद दिउँ। उहाँले तपाईँलाई र मलाई यति ठुलो प्रतिज्ञा गर्नुभएको छ। पावलले भनेको छ कि यसकारण मेरा प्रियहरू हो, हामीसँग यी प्रतिज्ञाहरू भएका हुनाले, यानि कि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। के के प्रतिज्ञा तपाईँले थाहा पाउनुभयो? पहिलो कुरा उहाँले भन्नुभयो कि म तिनीहरूभित्र वास गर्नेछु। दोस्रो उहाँले भन्नुभयो, म तिमीहरूको बीचमा हिँडडुल गर्नेछु। तेस्रो उहाँले भन्नुभयो, तिमीहरू मेरो छोराछोरी भएका छौ, म तिमीहरूको पिता भएको छु भनेर उहाँले भन्नुभएको छ। यी सबै प्रतिज्ञाहरूको कारणले गर्दाखेरि हरेक क्रिस्चियनले सोच्नुपर्ने कुरा चाहिँ आज मेरो सम्बन्ध, मेरो पवित्रता, मलाई प्रभुले दिनुभएको जुन स्ट्यान्डर्ड जीवन छ, त्यो मैले कतिको कायम राखेको छु। आउनुहोस्, हामी आज दिउँसोको समयमा वचनको आधारमा केही कुराहरू विचार गर्नेछौँ कि साँच्चै नै हाम्रो शरीरलाई र हाम्रो आत्मालाई हामीले परमेश्वरको लागि सिद्धतामा हामीले ढाल्न सकेका छौँ कि छैनौँ। परमेश्वरले हामीलाई राख्नुभएको माग चाहिँ एउटै माग हो कि हामी पवित्र हुनुपर्दछ। आमेन। परमेश्वर अपवित्र कुरालाई, अपवित्र चिजहरूसँग उहाँ सरोकार राख्न सक्नुहुन्न, किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। अनि हरेक क्रिस्चियनको एउटै मात्र लक्ष्य हुनुपर्दछ, अन्तमा म पनि मेरो प्रभु जस्तै हुनेछु, उहाँको सिद्धतामा, उहाँको पूर्णतामा म पनि पुग्नेछु भन्ने हरेक क्रिस्चियनको लक्ष्य हुनुपर्दछ। हामी धेरै पटक हामी प्रार्थना गर्दछौँ, प्रभु मलाई आत्मिक रूपमा बदल्नुहोस्, मेरो बानीहरूमाथि मलाई, पुरानो बानीहरूमाथि मलाई विजय दिनुहोस्, पुरानो स्वभावहरू म छोड्न चाहन्छु, पुरानो बोली वचनलाई, पुरानो खानपिन, पुरानो रहन सहनलाई म छोडेर नयाँपनमा म अगाडि बढ्न चाहन्छु भनेर हामी प्रार्थना गर्दछौँ। तर कसरी एउटा क्रिस्चियन साँच्चै नै आत्मा र शरीरमा सिद्ध भएर प्रभुको निम्ति जिउन सक्दछ। अब दुईवटा कुरालाई म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। पहिलो कुरा, purifying ourselves is a twofold action. हामीले आफूले आफूलाई शुद्ध गर्ने जुन कर्तव्य छ, यसमा दुईवटा कुरा जोडिएको छ। पहिलो चाहिँ टर्निङ अवे फ्रम सिन। पहिलो कुरा चाहिँ आफूलाई शुद्ध गर्नको निम्ति, आफूलाई पवित्र बनाउनको निम्ति हामी पापलाई छोडेर के गर्नुपर्छ? मोड्नुपर्दछ। पापलाई छोडेर हामी फर्कनुपर्छ। त्यस कारण पहिलो कुरा चाहिँ शरीर र आत्मालाई शुद्ध राख्नको निम्ति, पर्फेक्सनतिर बढ्नको निम्ति चाहिँ पापलाई छोडेर हामी निक्लनु पर्यो। हामी प्रार्थना त गर्छौँ, प्रभु मेरो यो बानीलाई हटाउनुहोस्, प्रभु मेरो यो बोली वचनलाई हटाइदिनुहोस्, मेरो आत्मामा परिवर्तन दिनुहोस् भन्दछौँ। तर अझै पनि पापको माहौलमा, पापको अवस्थामा हामी रहिरहन्छौँ भने हामी कदापि पनि त्यो कुरादेखि हामी उम्कन सक्दैनौँ। वचनमा लेखिएको छ, लोत भन्ने व्यक्ति, कतिजनाले लोतको बारेमा सुन्नुभएको छ? बाइबलमा लोतको बारेमा छ। लोतले कुन सहरलाई चुने भनेको छ बस्नको निम्ति? याद छ तपाईँहरूलाई? सदोम र गमोरा। बाइबलले भन्दछ सदोम र गमोरा त्यो समयमा सबैभन्दा बढी पाप हुने ठाउँ थियो। त्यहाँका मानिसहरू धेरै इमोरल सेक्सुअलिटीमा उनीहरू फसिसकेको थियो। आजको जस्तै अनैतिक यौनका कुराहरू त्यो जमानामा पनि सदोम र गमोराको मानिसहरूको बिचमा थियो। तर लोतले कुन ठाउँलाई चुन्यो? सदोम र गमोरालाई। प्रिय, यो उसको सबैभन्दा पहिलो हार थियो। लोतको जीवनको असफलताको पछाडिको उसको सबैभन्दा ठुलो कदम भनेकै जब अब्राहमले उसलाई भन्यो, तिमी चारैतिर आँखा उठाएर हेर, जुन भूमि तिमीलाई राम्रो लाग्छ तिमी त्यतैतिर जाऊ भनेर अब्राहमले उसलाई छान्न दिँदाखेरि वचनमा लेखिएको छ उत्पत्ति 13 अध्यायमा लोतले आफ्नो आँखा उठाएर हेर्दाखेरि उसलाई सदोम र गमोरा हेर्दाखेरि कस्तो लाग्यो भनेको छ? राम्रो। प्रिय, कतिपटक पापमा फसाउने कुरा चाहिँ हेर्दाखेरि कस्तो लाग्छ? राम्रो लाग्छ, तर त्यो हाम्रो लागि फाइदाको कुरा छैन। जब हब्बाले त्यो रुखको फललाई देखिन्, त्यहाँ लेखिएको छ हेर्नमा कस्तो थियो अरे? राम्रो थियो। जब दाउद आफ्नो महलमा बसिरहेको थियो, उनले एउटा स्त्रीलाई देख्दा कस्तो देखे? राम्रै देख्यो। प्रिय, शैतानले जहिले पनि हाम्रो आँखालाई झुक्क्याउन चाहन्छ। शैतानले जहिले पनि हामीलाई भरमराउने कुराहरूमा हाम्रो ध्यानलाई, हाम्रो आँखालाई केन्द्रित गराउन चाहन्छ। वास्तवमा जुन सदोम र गमोराको अवस्था यदि डिटेलमा उनले लोतले हेरेको भएदेखि उसले देख्ने थियो त्यहाँ कति पापहरू भइरहेको छ, त्यहाँ कति नराम्रा कामहरू भइरहेको छ, त्यहाँ कति हत्या हिंसा भइरहेको छ, व्यभिचार भइरहेको छ। यो कुराहरू यदि उसले छानबिन गरेर हेरेको भए देख्ने थियो। तर उसले बाहिरी आँखाले, केवल शारीरिक आँखाले मात्रै सदोम र गमोरालाई हेऱ्यो, उसलाई त्यो राम्रो लाग्यो। प्रिय, आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ प्रार्थना त धेरै गर्दै हुनुहुन्छ, सदोम र गमोराको हालत देख्दाखेरि ऊ आत्मामा व्याकुल हुँदथ्यो, तर पनि उसले त्यो सहर छोड्ने आँट गरेको थिएन, पापलाई छोड्ने उसले आँट गरेको थिएन। पढ्नुहोस् दोस्रो पत्रुस 2 अध्यायको 6 पददेखि तल।
उहाँले सदोम र गमोरा सहरहरूलाई ध्वंस पारेर तिनीहरूको अस्तित्व नै मेटाइदिनुभयो र भक्तिहीनहरूका सामु तिनीहरूलाई एक उदाहरण बनाउनुभयो। उहाँले दुष्टहरूका कामबाट अधिक भएका धार्मिक लोतलाई बचाउनुभयो।
हेर्नुहोस्, यहाँ लेखिएको छ लोत हरेक दिन सदोम र गमोरामा भएका ती पापहरू देख्दाखेरि ऊ चाहिँ व्याकुल त हुन्थ्यो, तर उसले कहिले पनि त्यो ठाउँलाई आफै छोड्ने निर्णय गर्न सकेन, किनभने उसले त्यहाँ के देखेको थियो? फाइदा देखेको थियो, राम्रो देखेको थियो। यदि उनले परमेश्वरको आशिष साँच्चै पाउने हो भने उनले त्यो ठाउँ छोडेर ऊ निक्लिनु पर्ने थियो। पछि जब परमेश्वरले छोड भन्नुभयो, वचनमा लेखिएको छ उसले जति पनि त्यहाँ आर्जन गरेको थियो सबै कुरा उसले के गर्यो? गुमाउनु पर्यो। प्रिय, त्यसकारण कहिले पनि पापमा व्याकुल भएर बस्नु हाम्रो सफलता होइन, तर पापलाई छोडेर निक्लिनु चाहिँ एउटा क्रिस्चियनको सफलता हो। हालेलुया। एउटा क्रिस्चियन चाहिँ त्यति बेला सिद्धताको अवस्थामा पुग्न सक्छ जब उसले पाप हो भन्ने कुरा थाहा पाइसकेपछि त्यसलाई छोडेर अर्को बाटो अपनाउँदछ। लोतले थाहा पाएको थियो, लोतले देखेको थियो, लोतले त्यहाँको दुष्टतालाई अनुभव गरेको थियो, उसले हरेक दिन त्यो कुराहरूलाई देख्दै थियो, तर पनि लोतले कुनै पनि दिनमा त्यो पापलाई छोडेर निर्णय गर्न सकेको थिएन। अनि मलाई थाहा छ, आज धेरै पटक हामी क्रिस्चियनहरूको अवस्था पनि यही छ। हामीलाई थाहा छ यो कुरा गलत छ, तर पनि हामी के गर्न सकिरहेको छैन? छोड्न सकिरहेको छैन। प्रिय, यदि सिद्धता चाहनुहुन्छ भने मेरो पहिलो पोइन्ट यही हो, टर्निङ अवे फ्रम सिन। पापलाई छोडेर तपाईँ निक्लनु पर्दछ। पापमा बसेर तपाईँ सिद्ध हुन्छु भन्नुभयो भने यो तपाईँको लागि मूर्खता हो। आगोमा हात हालिसकेपछि हात नजलिकन कसैले पनि हात त्यहाँबाट निकाल्न सक्दैन। पापमा भएको व्यक्तिले पापी अवस्थामा, पापको माहौलमा बसिसकेपछि यदि तपाईँले पापलाई त्यहाँनिर छोड्न सक्नु भएन भने अन्तमा त्यो पापले नै तपाईँलाई समातेर राख्ने परिस्थितिहरू आउँदछ। अनि तल पढ्नुहोस् त, के छ अझै त्यहाँ लोतको बारेमा? ऊ चाहिँ दिन प्रतिदिन, धार्मिक लोत चाहिँ एकदम व्याकुल हुँदथ्यो, शोकित हुँदथ्यो। अनि
ती मानिसहरूका माझमा बस्दा, तिनीहरूका कुकर्म देख्दा र सुन्दा तिनी आफ्नो धार्मिक आत्मामा हाडटाको व्याकुल।
हेर्नुहोस्, लोत के गर्दथे अरे? सुन्दै हुनुहुन्छ वचन तपाईँले? लोत प्रतिदिन त्यहाँको मानिसहरूलाई देख्दा, त्यहाँ हेर्दाखेरि ऊ चाहिँ आफ्नो धार्मिक आत्मा, लोत वास्तवमा धर्मी छ। लोतलाई बाइबलले पापी भनेको छैन है, तर ऊ चाहिँ त्यो देख्दा देख्दै पनि ऊ आफ्नो आत्मामा व्याकुल भएर ऊ बसिरहेको अवस्था छ, जो चाहिँ उसको लागि हार छ। अनि त्यसपछि
यसरी भक्तलाई पक्षबाट बचाउन र भक्तिहीनहरूलाई न्यायको दिनसम्म दण्डमा जक्रिराख्न प्रभु जान्नुहुन्छ।
अब ध्यान दिनुहोस्, अब उत्पत्तिको पुस्तकमा के भयो लोतको कहानी? यहाँ त हामी देख्छौँ, लोत आत्मामा व्याकुल भएको थियो। ऊ प्रतिदिन त्यहाँको मानिसहरूको कर्मलाई देख्दाखेरि ऊ शोकित हुँदथ्यो, चिन्तित हुँदथ्यो। तर उत्पत्ति 18 अध्यायमा जब पढ्दछौँ, त्यहाँ एकदमै दुःख लाग्दो घटना छ। राति परमेश्वरले आफ्नो दूतहरू पठाउनुहुन्छ अनि भन्नुहुन्छ, जबसम्म यो सहर भस्म भएर नाश हुँदैन तबसम्म तिमीहरू भाग, जति सक्छौ तिमीहरू भाग, तर पछाडि फर्किएर केही पनि कुरा तिमीहरूले नहेर भनेर परमेश्वरले लोत, उनको श्रीमती र उनको छोरीहरूलाई यो आज्ञा दिनुभएको थियो। जब उनीहरू भाग्दै थिए, त्यहाँ लेखिएको छ, लोत अझै पनि भाग्न तयार छैन, किन? उसलाई माया छ। त्यहाँ कमाएको जति पनि जग्गा जमिन छ, घर छ, मानिसहरूले पाएको छ, एउटा पदवी पाएको छ। कसलाई सजिलो छ परमेश्वरले छोड भनेर छोड्ने भन्ने बित्तिकै त्यो कुराहरू छोडेर जानको निम्ति? लोत, त्यहाँ लेखिएको छ, लोत अझै पनि आलाङ टालाङ गर्दैछ। जानु त पर्छ, तर नजाउँ कि क्या हो भन्ने पनि उसको मनमा छ। कता कता श्रीमतीले पनि भनेको होला, बुढा, यतिको वर्ष हामीले मेहनत गरेको, अब त्यहाँ गएपछि त केही पनि हुँदैन, कसरी जान सक्छ? तिम्रो परमेश्वरलाई भन कि यो चिजहरू पनि हामीलाई लिएर जान टाइम मिलोस्। सायद श्रीमतीले त्यही भनेको होला। आलाङ टालाङ गर्यो भनेको। तर स्वर्गदूतले उसलाई एकदम छिटो गर, छिटो भाग यहाँबाट, किनभने यो ठाउँ अबको केही समयमा नष्ट हुन लागिरहेको छ भनेर परमेश्वरले एकदमै त्यहाँनिर एकदमै छिटो हतार गरेर जानको निम्ति भन्नुभयो। अनि त्यसपछि लोत, उनको श्रीमती र छोरीहरू भाग्न थालेको छ। तर वचनमा लेखिएको छ, जब उनीहरू भागिसकेपछि परमेश्वरले स्वर्गबाट आगो वर्षाउनु भयो। सबै त्यहाँ भएका चिजहरू बल्न थाल्यो, जल्न थाल्यो। अनि तपाईँलाई थाहा छ, आखिरी समयमा पनि यस्तै हुनेछ। सदोम र गमोरा भस्म भए जस्तै यो पृथ्वी पनि के हुनेछ? एक दिन भस्म हुनेछ। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, बाइबल सत्य छ। त्यो जमानामा जुन कुरा भएको छ, त्यो चाहिँ आउनेवाला कुराको छाया थियो। प्रिय, बाइबलले के भन्छ? पुरानो नियम नयाँ नियमको के हो? छाया हो। नोआको समयमा जसरी मानिसहरू जुन प्रकारले जिउँदै थिए, अचानक जलप्रलय भयो, त्यो पनि एउटा छाया हो। अबको समयमा येशू आउँदा पनि त्यस्तै हुनेछ भनेर उहाँले भन्नुभएको छ। अनि त्यसपछि त्यहाँनिर त्यो जलिरहेको देख्दाखेरि लोतको श्रीमतीलाई मनमा लोभ आउँदैछ। उनी फर्केर हेरे, उनको त्यहीँनिर मृत्यु भएको कुराहरू हामी पाउँदछौँ। उनले जमानादेखि वर्षौँ लगाएर त्यहाँ सञ्चय गरेको धन सम्पत्ति सबै कुराहरू त्यहाँ नष्ट भएको छ। एउटै कारण, उनले गलत कुरालाई चुनेको थियो। उनले गलत जग्गालाई आफ्नो पसन्दको जग्गा बनाएको थियो। र हाम्रो जीवनमा पनि शैतानले धेरै पटक हामीलाई एकदमै मनपर्ने कुरा हाम्रो अगाडि लिएर आउँदछ। त्यसमा हामी झुक्किनु हुँदैन। एउटा क्रिस्चियन जसले परमेश्वरको वचन बुझेको छ, परमेश्वरको ज्ञान पाएको छ, उसले पहिला प्रार्थना गर्नुपर्दछ। आमेन। परमेश्वरले यो आशिष मेरो लागि हो कि होइन? धेरै पटक हामी बुझ्दछौँ, आशिष भनेपछि परमेश्वरको तर्फबाट। नो, सबै आशिष परमेश्वरको तर्फबाट हुँदैन प्रिय। कतिवटा आशिषहरू, कतिवटा रुपियाँ पैसाहरू, कतिवटा चिजहरू चाहिँ शैतानले हामीलाई फसाउनको निम्ति, हामीलाई एक स्टेप अझै शैतानको कुराहरूमा ढाल्नको निम्ति पनि लिएर आउँदछ। जब हामी माछा मार्दछौँ, माछा मार्दा बल्छीमा के लगाउँछ? सानो सानो चिज लगाउँछ नि। मुसा मार्नु भएको छ घरमा तपाईँले? पिन्जडामा छ? मुसा त्यत्तिकै आएर पर्छ त्यहाँभित्र? तपाईँले केही मासुको टुक्राहरू राख्नुहुन्छ, तर त्यो मुसालाई थाहा छैन, किन उसलाई थाहा छ कि मैले मेरो आहार पाउँदैछु। प्रिय, शैतानले धेरै पटक त्यही हो हामीलाई फसाउने भनेको। लोतलाई फसाएको पनि त्यसै गरी हो। हेर्नमा वचन तपाईँले घरमा गएर पढ्नुहोस्, उत्पत्ति 13 अध्याय। सदोम र गमोरा हेर्नमा राम्रो थियो रे, उर्वरा देखियो रे, तर त्यो उसको भ्रम थियो, किन उसको शारीरिक आँखा मात्रै खुलेको थियो। तर त्यसको अपोजिट परमेश्वरको दास अब्राहम पनि त्यहाँ छ। तर अब्राहमले के गर्यो? परमेश्वरले देखाउनु भएको ठाउँ पढ्नुहोस् उत्पत्ति 13 अध्यायमा। यो वचन एकदम मलाई मनपर्ने वचन हो। अब्राहमको चुनाव हेर्नुहोस् कस्तो छ र लोतको चुनाव कस्तो छ। उत्पत्ति 13 अध्यायमा त्यहाँ लेखिएको छ। पढ्नुहोस् है, म तपाईँलाई 14 पद, उत्पत्ति 13को 14 पद पढ्नुहोस् एकजनाले उच्च आवाजमा।
लोत तिनीबाट अलग भएपछि
लोत अब्राहमबाट अलग भएपछि
परमप्रभुले अब्राहमलाई भन्नुभयो,
हेर्नुहोस्, यहाँनिर लेखिएको छ, परमप्रभुले अब्राहमलाई भन्नुभएको जस्तै,
अब तेरा आँखा उठाएर तँ भएको ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर। तैँले देखेका सबै ठाउँ म तँलाई तेरा सन्तानलाई सधैँको निम्ति दिनेछु।
हालेलुया। लोतले आफै चुन्यो, तर अब्राहमले आफै चुन्यो कि परमेश्वरले दिनुभयो? परमेश्वरले दिनुभयो। आमेन। कुरा बुझ्दै हुनुहुन्छ तपाईँ? वचनको प्रकाश बुझ्दै हुनुहुन्छ? आफै चुन्ने व्यक्तिहरू चाहिँ निश्चय नै पापमा फस्नेछ, त्यसको लागि अर्को विकल्प छैन। तर हामी आफै चुन्दैनौँ, हामी आफै छान्दैनौँ, परमेश्वरले हामीलाई अगुवाई गर्नुभएपछि हामी लिनेछौँ। आमेन। यदि तपाईँ आज यो निर्णय लिनुहुन्छ कि म कसरी मेरो जीवनमा शरीर र आत्मामा म शुद्ध हुन सक्छु, पहिलो कुरा तपाईँले चुन्ने र छान्ने कुराहरूलाई के परमेश्वरले चुन्नु भएको हो कि होइन, यो कुरालाई तपाईँले जाँच्ने गर्नुहोस्। यदि परमेश्वरले छानेर तपाईँलाई लिन दिनुभएको हो भने त्यसले तपाईँलाई पापमा डोर्याउँदैन। तर यदि तपाईँ आफ्नै फाइदाको लागि, आफ्नै स्वार्थताको लागि, बाइबलले के भन्छ, मानिस किन पापमा फस्छ? किनभने लोभी इच्छाको कारणले गर्दा, स्वार्थताको कारणले गर्दा। सबै पापको जड भनेको के हो रे? लोभ हो, धन सम्पत्तिको लोभ हो। सदोम र गमोरालाई त्यहाँनिर लोतले हेर्दा के देख्यो? त्यहाँको भूमि एकदम उर्वरा देख्यो, धन सम्पत्तिको लोभ, उर्वरा, प्रशस्ततालाई देख्यो। त्यसमा सबै प्रशस्तता परमेश्वरबाट होइन प्रिय। परमेश्वरले दिने कुरा चाहिँ परमेश्वरले छानेर उहाँले अगुवाई गरे अनुसार छान्यो भने त्यो टिकिरहन्छ। यदि हामी आफैले प्रशस्त देखेर छानेको छ भने भोलि त्यो केही पनि रहँदैन प्रिय। अब्राहम दिन प्रतिदिन धनी हुँदै गयो। बाइबलले भन्दछ अब्राहम एउटा राजासम्म, राजाहरू पनि अब्राहमलाई देख्दा के गर्थे? डराउँथे। धेरै राजाहरू अब्राहमको कारणले डराएको हामी पाउँदछौँ। किन? अब्राहमलाई धनी तुल्याउने को हुनुहुन्छ? परमेश्वर। तर लोत आफै धनी भएको, परमेश्वरले धनी पार्नु भएको होइन। किन? उसले छानेको ठाउँ गलत थियो, त्यहाँ परमेश्वरको उपस्थिति थिएन। अन्तमा लोतले सबै कुरा गुमाउनु पर्यो, केवल अब्राहम मात्र टिकिरहन सकेको छ। हामी अगाडि बढ्नेछौँ। मैले वास्तवमा लोतको कहानी आज बताउने इच्छा गरेँ, सोचेकै थिएन, तर परमेश्वरले आज कुराहरू बोल्दै हुनुहुन्छ। अब यहाँ हामी देख्दछौँ, पापदेखि भाग्नको निम्ति अथवा पापलाई छोडेर हिँड्नको निम्ति बाइबलले भन्दैछ। त्यही पहिलो कोरिन्थी, सरी, दोस्रो कोरिन्थी 6 अध्यायको 14देखि 16 पदसम्म हेर्नुहोस् त, त्यहाँ पनि पावलले भन्दैछ पाप र अधर्मको, धर्म र अधर्मको के सरोकार, ज्योति र अन्धकारको के साझेदारिता त्यहाँ लेखेको छ। पढ्नुहोस् त।
अविश्वासीसँग एउटै जुवामा ननारियो।
अविश्वासीहरूसँग एउटै जुवामा ननारियो।
किनभने धर्म र अधर्मको के साझेदारी?
हेर्नुहोस् के लेखिएको छ, धर्म र अधर्मको के साझेदारी। किन पावलले भन्दैछ कि अविश्वासीहरूसँग एउटै जुवा, यानि कि यहाँनिर गलत अर्थ तपाईँहरूले नबुझ्नुहोला। एउटै जुवामा नारिनु भनेको के हो? ऊ जस्तो छ त्यस्तै भएर जिउने, त्यस्तै प्र्याक्टिस गर्ने एउटा कुरालाई यहाँ भनिएको छ। नारिनु भनेको, जुवा भनेको हामीलाई थाहा छ, जब खेतहरू जोत्नको निम्ति त्यहाँनिर दुईवटा गोरुहरू राखिन्छन्, उसको घाँटीमा जुन उनीहरूलाई अधीन गर्नको निम्ति जुन जुवा बाँधेर लगाइन्छ, त्यो जुवा, त्यो लगाइसकेपछि दुइटै समान हो।
अब दुईटैले एउटै काम गर्नुपर्दछ। अनि बाइबलले भन्दैछ कि अविश्वासीहरूसँग, उनीहरूको चालसँग, उनीहरूको व्यवहारसँग तिमीहरू घुलमिल नहुनु, किन उनीहरूको र तिमीहरूको सिद्धान्त, तिमीहरूको जीवनशैली, तिमीहरूको बाटो, तिमीहरूको मन्जिल फरक छ भनिएको छ। अनि त्यसको व्याख्या तल गरिएको छ। अझै हेर्नुहोस् त, पढ्दै जानुहोस् त।
अथवा अँध्यारोसँग उज्यालोको के
अँध्यारो र उज्यालोसँग, अँध्यारो र उज्यालोको केही समानता छैन, हामीलाई थाहा छ। अनि
ख्रीष्टको बेलियालसँग के
ख्रीष्ट र बेलियाल, ख्रीष्ट भनेको हाम्रो प्रभु हुनुहुन्छ, बेलियाल भनेको शैतानको अर्को नाम हो है। शैतान र मतलब दुष्ट कुरा र परमेश्वरको कुराको बिचमा के समानता छ, होइन? के सरोकार? अनि
वा विश्वास गर्नेको विश्वास नगर्नेसँग के समानता?
अनि
मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता?
विश्वास गर्ने र विश्वास नगर्नेसँग के भनेको छ? के समानता? विश्वास गर्नेको विचार फरक हुन्छ। त्यसकारण कतिचोटि विश्वास गर्ने श्रीमान र विश्वास नगर्ने श्रीमतीको बिचमा किन लडाइँ हुन्छ? यही कारण। बिहा नगर्नुभएकाहरूलाई विश्वास गर्नेसँग मात्रै बिहा गर्नु र जीवनभरि खटपट भइरहन्छ है। किन विश्वास गर्ने र नगर्नेको बिचमा के समानता? केही समानता मिल्दैन। तपाईँ गर्नुहुन्छ पूर्वको कुरा, ऊ गर्छ पश्चिमको कुरा, कसरी मिल्छ? यसलाई यहीँ राखौँ, अगाडि हामी बढ्दैछौँ। भनाइको अर्थ बाइबलमा यहाँ दुईवटा कुरालाई तोकेको छ। एउटा चाहिँ शरीरलाई शुद्ध गर्नुपर्ने कुरा हामीले पाएका छौँ, अर्को चाहिँ आत्मालाई शुद्ध गर्ने कुरा हामी पाउँदछौँ। दुवै कुरा परमेश्वरको लागि महत्त्व छ। धेरैपल्ट मान्छेहरूले भनेको मैले सुनेको छु, मेरो आत्मा एकदम शुद्ध छ, शरीर जस्तोसुकै भए पनि के फरक पर्छ, होइन? तर बाइबलले के भन्दैछ? शरीर र आत्मा दुवैलाई के गर्नुपर्छ रे? शुद्ध गर्नुपर्छ। म त्यस्तो पहिरनको कुरा गरेको होइन, तपाईँको हेयर स्टाइलको पनि कुरा गरेको होइन, तर याद गर्नुहोस्, एउटा क्रिस्चियनले त्यही कुरा लगाउनुपर्छ, त्यही कुरा खानुपर्छ, त्यस्तै हेयर स्टाइल हुनुपर्छ, त्यस्तै गेटअप हुनुपर्छ, जो चाहिँ परमेश्वरको छोरा र छोरी भनिनको लागि सुहाउँदछ। आमेन। अब यो लाउनुहोस्, यो नलाउनुहोस् भनेर म तोक्दिनँ, तर त्यही गर्नुहोस् जो परमेश्वरको छोरा र छोरी कहलिनको लागि योग्य छ। एक दुईवटा पदहरू हामी पढ्नेछौँ। पहिलो तिमोथी 2 अध्यायको 9देखि 10। यहाँ पहिरनको कुराहरू, हामीले लगाउने कुराहरूको विषयमा पावलले भनेको छ। यो विषयलाई लिएर धेरैपटक अरू अरू समूह, एलशद्दाई ग्रुपहरूले विभिन्न सिद्धान्तहरू निकालेको छ। त्यो सिद्धान्तको कुरा होइन, तर वचनले भनेको शिक्षा हामीले बुझेनौँ भने हामी कतिचोटि धोकामा पनि हुन सक्दछ। पहिलो तिमोथी 2को 9देखि 10 पद।
यसै गरी म चाहन्छु कि स्त्रीहरूले सरलता र भद्रताका साथ सुहाउँदो वस्त्र पहिरोस्।
हेर्नुहोस्, बाइबलले के भन्दैछ? एउटा स्त्रीले कस्तो वस्त्र पहिरिनुपर्छ अरे? सरलता र सुहाउँदो। यानि कि धेरैवटा पाप किन भइरहे, धेरैवटा रेप केस किन बढ्दैछ तपाईँलाई थाहा छ आजको समय? किनभने स्त्रीहरूले मौका दिइरहेको छ। बाइबलले भन्दैछ, पाप गर्नु पनि पाप हो र पाप गर्नलाई प्रेरणा दिनु पनि के हो? पाप हो। त्यसमा सुहाउँदो र सरलताको वस्त्र। अब त्यो के हो म भन्दिनँ, तर तपाईँ आफै जान्नुहुन्छ तपाईँ कस्तो लाउँदाखेरि तपाईँ फिट हुनुहुन्छ। अनि त्यसपछि
केशको बढी सिँगार
केशको बढी के नगर्नु? सिँगार नगर्नु। अनि
ट्रिटमेन्टहरू गर्छ।
वस्त्रहरू पहिरेर होइन,
तर
असल काम
हेर्नुहोस्, एउटा स्त्री कति बेला परमेश्वरको दृष्टिमा बहुमूल्य छ? असल कामहरूद्वारा र सुसज्जित हो। हामीले यति नै राख्नुहोस्। भनाइको अर्थ तपाईँले यहाँ पाउनुभएको छ। अब यहाँ सुन, मोती, चाँदीका कुराहरू आएको छ। सुन, चाँदी सबै लगाउन मिल्छ, सबैले लगाउनु भएको छ, त्यसमा केही पनि बन्देज छैन। तर याद गर्नुहोस्, तपाईँले लगाएको कुराले तपाईँलाई घमण्ड दिलायो भने त्यही सुन, त्यही चाँदी, त्यही मोती तपाईँको लागि के हुन सक्छ? कतल हुन सक्दछ। जे पनि हामी लगाउँछौँ, शोभाको लागि लगाउने हो, सरलताको लागि लगाउने हो, एउटा राम्रो देखिन लगाउने हो। तर त्यसैले तपाईँलाई फुलायो भने यो तपाईँको लागि आत्मिक हार हुनेछ। त्यो त्यसमा सुन नलगाउनु भन्ने कुरा एल्शदाईले, ब्रदरहरूले दिने जस्तो टिचिङ मैले दिन खोजेको होइन। तर याद गर्नुहोस्, तपाईँले किन लगाउनुहुन्छ, तपाईँको मोटिभ के हो, लगाउनुको उद्देश्य के हो? धेरैपटक, कतिपटक मानिसहरू पार्टीहरूमा जाँदाखेरि, ठुलो ठुलो फेयरवेल प्रोग्रामहरूमा जाँदाखेरि जति सक्दो, बुझ्नुहुन्छ नि, होइन, मसँग यति छ भनेर देखाउनको लागि। तर प्रिय क्रिस्चियनहरू, देखावटी जीवन परमेश्वरको राज्यमा चल्दैन प्रिय। परमेश्वर हाम्रो बाहिरी एपियरेन्सदेखि वा खुसी हुनुहुन्न वा हाम्रो भित्री भद्रतालाई, यो भित्रबाट गर्ने आदरको कुरालाई, भित्रको सरलतालाई, असल कामहरू गर्ने कुरालाई प्रभु एप्रिसिएट गर्नुहुन्छ। आमेन। आमेन भन्न सक्नुहुन्छ यो कुरामा? पहिलो पत्रुस 3:1 देखि पनि हामी पढौँ। त्यहाँ पनि पत्रुसले यस्तै कुराहरू सम्बन्धी कुरा, यसको मतलब यो दिदीबहिनीलाई मात्र यो कुरा होइन, दाजुभाइलाई पनि यो कुरा लागू हुन्छ है। जुनसुकै कुरा हामीलाई घमण्ड दिने कुरा, हामीलाई फुलाउने कुरा, आफैलाई उचाल्ने कुराहरू छ, त्यो सबै कुरा हाम्रो लागि आत्मिक जीवनको लागि फाइदाको कुराहरू छैन। पहिलो पत्रुस 3:1 देखि।
हे पत्नी हो, त्यही किसिमले तिमीहरू पनि आफ्ना आफ्ना पतिको अधीनमा रह।
यहाँ कसलाई भनिएको छ? हे पत्नी हो यस, अनि त्यसपछि
कसैले वचन नमाने तापनि तिनका पत्नीहरूका चालचलनले गर्दा बिना वचनले भए पनि तिमीहरूका डरसहितको पवित्र चालचलन देखेर तिनीहरू विश्वास गर्न हो।
अब ध्यान दिनुहोस्, यहाँ एकदमै गहिरो शिक्षा छ। अब मानिलिनुहोस्, तपाईँ क्रिस्चियन हुनुभन्दा अगाडि तपाईँ हिन्दू रीतिमा तपाईँहरूको विवाह भएको छ। अब तपाईँ पत्नीहरू प्रभुमा आउनुभयो, तपाईँको पति अहिलेसम्म विश्वासमा आएको छैन भने अब तपाईँले कस्तो बिहेभ गर्नुपर्ने आफ्नो पतिप्रति, त्यो कुरा यहाँ लेखिएको छ। यदि उनीहरू परिवर्तित भएको तपाईँ चाहनुहुन्छ भने तपाईँको काम देखेर, तपाईँको नम्रता देखेर, तपाईँको प्रेम देखेर नै पतिहरू के हुनेछ? त्यो शब्द बिना नै तिनीहरूको के हुनेछ? परिवर्तन हुनेछ। त्यसकारण तपाईँ परिवर्तन हो हो भनेर भन्नुहुन्छ, तर आफै तपाईँ परिवर्तन हुनुहुन्न भने कुनै परिवर्तन देखिनेवाला छैन। श्रीमानको केसमा पनि त्यही हो। तपाईँको श्रीमती विश्वासमा हुनुहुन्न, तपाईँको व्यवहार, तपाईँको जीवनशैली, तपाईँको जुन तपाईँको उसको प्रतिको सम्बन्ध छ, त्यसले नै उसलाई परिवर्तन गर्न सक्दछ। अर्को कुनै पनि उपाय छैन। एकचोटि विवाह भइसकेपछि त्यो जीवनभरिको लागि हो। अब कुनै पनि त्यहाँ डाइभोर्स हुनेवाला छैन, त्यहाँ कुनै पनि छोडपत्र हुनेवाला छैन। जुनसुकै, चाहे क्रिस्चियन होस्, नन क्रिस्चियन होस्, यदि तपाईँको विवाह भइसकेको छ भने कानुनी रूपमा तपाईँ पति र पत्नी हो। त्यसलाई अलग गर्ने कुरा बाइबलले पनि मान्दैन, कानुनले पनि मान्न सक्दैन। अब यही हो कि कसरी हुन्छ तपाईँहरू एकले अर्कालाई प्रभावित पारेर सत्यतामा जिउनको लागि हिँड्नको निम्ति कोसिस गर्नुपर्छ। धेरै पटक श्रीमान श्रीमतीको लडाइँ भनेको जहिले पनि एक अर्काको कमजोरी देखाएर हुने गर्दछ। तर एउटा म आज तपाईँलाई एउटा रहस्य बताउन गइरहेँ, यसलाई तपाईँ डेली लाइफमा एक्सर्साइज गर्नुहोस्। जब श्रीमतीले तपाईँले सोचेको भन्दा विपरीत काम गर्नुहुन्छ, तपाईँलाई रिस उठ्छ। श्रीमानहरूलाई, मलाई पनि रिस उठ्छ, मैले भनेको जस्तो भएन भने मलाई पनि रिस उठ्छ, साँचो कुरा हो। तर हामीले के गर्नुपर्छ, कसरी हामीले त्यो रिसलाई, त्यो अवस्थालाई हामीले भलाइको निम्ति परिवर्तन गर्ने, यो सोच्नु पर्यो कि परमेश्वरले मलाई आज एउटा मौका दिँदै हुनुहुन्छ, एकचोटि फेरि मेरो श्रीमतीलाई अनुग्रह गर्ने। कुरा बुझ्दै हुनुहुन्छ कि उसलाई क्षमा दिएर, उसले गरेको गल्तीलाई सही दिएर उसलाई अनुग्रह गर्यो भने मलाई लाग्दैन तिनचोटि चारचोटि पछि उसले फेरि अर्को पटक त्यही गल्ती गर्दछ। श्रीमतीहरूको केस पनि त्यही हो। तपाईँले आफ्नो श्रीमानको गल्तीमा उसलाई क्षमा दिने गर्नुपर्दछ, ताकि उसले रियलाइज गर्न सक्दछ कि पहिला त मैले गल्ती गर्दा उसले मलाई कराउँथे, मलाई एकदमै आक्रमण गर्थे, तर अहिले किन यो परिवर्तित भएकी छ? त्यसले श्रीमानलाई सोच्न बाध्य तुल्याउँदछ। त्यसकारण जहिले पनि समस्या हुँदाखेरि जसको विरुद्धमा जसले काम गरेको छ, त्यो व्यक्तिले एउटा मौका दिनु पर्यो कि प्रभुले पनि मलाई क्षमा गर्नुभएको छ, म पनि मेरो श्रीमतीलाई के गर्छु? क्षमा गर्छु। मेरो श्रीमानलाई के गर्छु? क्षमा गर्छु। बस, तपाईँको प्रब्लम त्यहीँ सल्भ हुन्छ। बिस्तारै बिस्तारै तपाईँको फ्यामिली परिपक्वतातिर बढ्दै जान सक्नेछ। त्यस कारण त्यहाँ भनिएको छ कि स्त्रीको शब्द बिना तिमीहरूको आचरणले, तिमीहरूको व्यवहारले तिमीहरूको श्रीमानलाई परिवर्तित गर्नेछ। अनि त्यसपछि तल, त्यसैको तल बढ्दै जानुहोस् त।
तिमीहरूका सिँगार कपाल बाट्ने र सुनको गहना लाउने अथवा किसिम किसिमको पोसाक लाउने बाहिरी सिँगार नहोस्, तर नम्र र शान्त आत्माको अविनाशी पोसाक लाएको हृदयको त्यो गुप्त मानिस होस्।
हेर्नुहोस्, यहाँ चाहिँ एउटा सुन्दरताको बारेमा। अब हामी चाहिँ बाहिरी कुरालाई सुन्दर देखिन चाहन्छौँ, तर बाइबलले भन्दैछ कि त्यो चाहिँ भित्री होस्, नम्रता। अनि त्यसपछि के के छ? नम्रता अनि अनि शान्त, जो चाहिँ एकदम गाह्रो है दिदीबहिनीको लागि।
शान्त। शान्त।
दिदीबहिनीको समस्या भनेकै शान्त हुन नसक्ने।
दाजुभाइहरू दिनभरि काम गरेर अब श्रीमानहरू ड्युटीमा पुरा थाकेर आएको हुन्छ, अरूको कुरा सुन्दा सुन्दा आफ्नो कुरा भन्दा भन्दा थाकेर आएको हुन्छ। घरमा आइसकेपछि अब दिदीबहिनी दाजुभाइभन्दा 2 गुणा बढी बोल्न सक्छ अरे दिदीबहिनीहरू। अनि उनीहरू चाहिँ अब तयारी छ कुन बेला मेरो श्रीमान आउँछ र मेरो कुराहरू भनौँ। अब दाजुभाइ पहिले आफ्नो सिद्धाएर अब म सक्दिनँ भनेर घरमा आएको छ, अब यहाँ अर्को सुरु हुँदैछ। अनि लडाइँ नभएर के हुन्छ? बाइबलले भन्दैछ कस्तो हुनुपर्छ अरे? शान्त। पहिलो नम्रता, दोस्रो शान्त, अनि
आत्मा।
अनि के छ?
आत्माको अविनाशी पोसाक लागेको हृदयको त्यो गुप्त मानिस होस्, जो परमेश्वरको दृष्टिमा ठुलो मोलको हुन्छ।
हेर्नुहोस्, यो परमेश्वरको दृष्टिमा छ। त्यसकारण यो सबै कुराहरू तपाईँले बुझिसक्नु भएको छ, यसलाई धेरै म अहिले व्याख्या गरिरहनु आवश्यक छैन। हाम्रो शारीरिक जीवनलाई दूषित हुनदेखि बचाउने कुराहरू हो। हाम्रो पहिरनका कुराहरू पनि आउँदछ, खानपिनका कुराहरू पनि आउँदछ, हाम्रो सम्पूर्ण बाहिरी देखाउने कुराहरू पनि यसमा सामेल हुँदछ। अब अरू पनि छ, शारीरिक पाप भन्नाले झुटो बोल्ने कुरा पनि त्यसमा आउँदछ, त्यसपछि चोरी गर्ने कुरा पनि शारीरिक पापमै आउँदछ, अनि त्यसपछि घमण्ड गर्ने कुराहरू, राति यसो एक गिलास नदेखिकन पिउने कुराहरू, तान्ने कुराहरू, नराम्रो चिज हेर्ने कुराहरू, यो सबै के कुन पापमा आउँदछ? शारीरिक पापमा आउँदछ। यस्ता कुराहरूदेखि आफूलाई जोगाउनुपर्छ। पहिलो कुरा पावलले त्यहीँ कोरिन्थीको पत्रको सबै व्याख्या गरिएको छ, हेर्नुहोस् त।
अधर्मीहरू परमेश्वरका राज्यको हकदार
अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुने छैनन्।
भन्ने के तिमीहरूलाई थाहा छैन? धोका दिनेहरू, अनैतिकहरू,
हेर्नुहोस्, अनैतिकहरू, अनैतिक भनेको बुझ्नुहुन्छ? अनैतिक सम्बन्ध राख्नेहरू, यानि कि परमेश्वरको कानुनभन्दा बाहिर गएर यौनसँग सम्बन्ध राख्ने अनैतिक भनिन्छ। अनैतिकहरू, बिर्सनुभयो?
मूर्ति पूजकहरू, व्यभिचारीहरू,
मूर्ति पूजकहरू, व्यभिचारीहरू,
समलिङ्गीहरू,
समलिङ्गी है, समलिङ्गी भनेको बुझ्नुहुन्छ नि, अर्को सेक्स, यानि कि मतलब आफ्नो आफ्नो जस्तै अर्को अहिलेको समयमा यस्तो छ कि केटाले केटासँग पनि सम्बन्ध राख्न सक्छ। बाहिर वेस्टर्न कन्ट्रीहरूमा यो लिगल्ली यसलाई कानुनी रूपमा ल्याइसकेको छ। अनि स्त्रीले स्त्रीसँग पनि सम्बन्ध गाँस्न सक्छ भन्ने कुराहरू समलिङ्गी। अनि पुरुषगामी,
पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू,
चोरहरू, लोभी, हजुर, मतवाला भनेपछि यहाँ पिउने नसाका कुराहरू आउँछ। जति पनि हामीलाई मत्याउने कुराहरू छ त्यो गर्नेहरू मतवालाहरू,
निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरका राज्यको हकदार हुने छैनन्।
हुने छैन। हुन्छ, धन्यवाद दिदी। यहाँ यी सबै कुराहरू तपाईँले विचार गर्नु, शारीरिक पापहरूको बारेमा लेखिएको छ। मेरो समय सकिसकेको छ। अब दोस्रो कुरा चाहिँ छ आत्मालाई अशुद्ध बनाउने कुराहरू भनेको मूर्ति पूजा पनि त्यसमा आउँछ। जब हामी मूर्ति पूजा गर्दछौँ, एउटा सत्य ईश्वरको महिमालाई हामी मूर्तिसँग के गर्दैछौँ? साटफेर गर्दैछौँ। परमेश्वर जो पवित्र हुनुहुन्छ, जो सिद्ध हुनुहुन्छ, त्यो सिद्ध परमेश्वरको महिमालाई असिद्ध कुरासँग साट्नु चाहिँ यो आत्मिक पाप हो। व्यभिचार पनि आत्मिक पापमा आउँदछ, किनभने व्यभिचार गर्दाखेरि हामी शरीरभन्दा पनि भित्रसँग हामी पाप गर्दछौँ। बाइबलमा लेखिएको छ, जसले अरू पाप गर्दछ शरीर बाहिर गर्दछ, तर व्यभिचार गर्नेले आफ्नै शरीरको विरोधमा, यानि कि यो चाहिँ भित्रदेखि नै अपवित्र बनाउने कुराहरू चाहिँ व्यभिचारको कुराहरू छ, घमण्डको कुराहरू छ। आफूले आफूलाई ईश्वरको दर्जामा राख्ने, म केही हो भनेर साबित गर्न खोज्ने कुराहरू आत्मिक पापभित्र आउँदछ। धेरैवटा वचन एफेसी 5 अध्यायको 5 पदमा, कलस्सी 3 अध्यायको 8 देखि तल हामीले हेऱ्यौँ भने त्यहाँ यी पापहरूको बारेमा लेखिएको छ। तपाईँ पछि गएर पढ्न सक्नुहुन्छ। तर वचनमा लेखिएको छ। अब अघि नै हामीले जहाँबाट सुरु गरेको थियो त्यहाँ हामी वापस आउनेछौँ। दोस्रो कोरिन्थी 7 को 1 पदमा त्यहाँ चाहिँ दुईवटा पक्ष छ। एउटा नकारात्मक पक्ष छ, शरीर र आत्मालाई अशुद्ध बनाउने कुराहरूदेखि निक्लिएर कता आइज भनेको छ। हेर्नुहोस् त, दोस्रो मैले पोइन्ट बताएर प्रार्थना गर्नेछु, त्यसमा म व्याख्या गर्दिनँ। 7 को 1 पद हेर्नुहोस् त, अघि जहाँ हामीले पढेका थियौँ।
प्रियहो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध
हेर्नुहोस्, यो चाहिँ मैले तपाईँलाई पहिलो पोइन्ट भनिसकेँ कि पापदेखि हामी निक्लनु पर्दछ। शरीर र आत्मालाई अशुद्धता, अशुद्ध बनाउने कुरादेखि हामी निक्लनु पर्दछ। अब दोस्रो कुरा चाहिँ के छ त्यहाँ पढ्नुहोस् त।
र परमेश्वरको भयमा
र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाऊ।
पवित्रतालाई बढाउँदै जाऊ।
दोस्रो पोइन्ट हो टर्निङ टुवार्ड गड, परमेश्वरतर्फ हामी बढ्दै जाउँ। पहिलो चाहिँ हामी पापबाट निक्लिएर आयौँ। अब पापबाट निक्लिएर आएपछि आफै तपाईँ जिउनुहुन्छ, आफ्नै खुबीमा तपाईँ रहनुहुन्छ भने फेरि तपाईँ पापमा गिर्न सक्नुहुन्छ। तर त्यसको लागि सोल्युसन यहाँ बताइएको छ, पापबाट निक्लिएपछि कहाँ जाने? कहाँ जाने? परमेश्वरको चरणमा जाने। हालेलुया। आज तयार हुनुहुन्छ परमेश्वरको चरणमा जानको निम्ति? आफ्नो जीवनका पापहरूलाई छोडेर परमेश्वरको चरणमा जाने व्यक्तिको लागि आशा छ, किनभने त्यो सिद्धतातर्फ बढ्नेछ। आखिरमा एउटा पद पढेर अनि हामी प्रार्थना गर्नेछौँ। हिब्रूको पत्र तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ। हिब्रू 1:9 पद पढ्नुहोस् त। पापलाई छोडेर परमेश्वर कहाँ जाने व्यक्तिको लागि त्यहाँ एउटा एकदमै सुन्दर आशिषको कुरा लेखिएको छ। हिब्रू
तपाईँले धर्मीहरूलाई प्रेम गर्नुभएको छ, अधर्मीलाई घृणा गर्नुभएको छ।
परमेश्वरले धर्मीहरूलाई प्रेम गर्नुभएको छ, तर अधर्मीलाई घृणा गर्नुभएको छ।
यसकारण परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ।
हालेलुया। परमेश्वरले प्रेम गर्नुभएकाहरूलाई परमेश्वरले केले अभिषेक गर्नुहुन्छ रे? हर्षको तेलले, आनन्दको तेलले। हालेलुया। त्यही व्यक्ति प्रभुको राज्यमा आनन्दित हुन सक्छ जसले परमेश्वरको स्याबासी पाएको छ, जसले परमेश्वरको फेभर पाएको छ। अनि भनिएको छ, परमेश्वरलाई खोजेर पापलाई छोडेर परमेश्वरतर्फ जानेहरूको लागि परमेश्वरले यो हर्षको तेल दिन चाहनुहुन्छ। तयार हुनुहुन्छ? प्रभु तपाईँलाई र मलाई उहाँको आनन्दले भरपुर गर्न चाहनुहुन्छ। हाम्रो जीवनमा भएका शोकलाई, हाम्रो जीवनमा भएको चिन्ताहरूको विषयलाई उहाँ हटाएर एउटा नयाँ आनन्द, एउटा नयाँ दाखमद्य हामी भित्र उहाँ हाल्न चाहनुहुन्छ। वचनमा लेखिएको छ, पुरानो दाखमद्य भएको भाँडोमा नयाँ दाखमद्य हालिँदैन। जबसम्म त्यो पुरानो दाखमद्य त्यहाँबाट खनाएर फ्याँकिँदैन, नयाँ दाखमद्य राख्न सकिँदैन। अनि प्रभु भन्नुहुन्छ, परमेश्वरलाई खोजेर जाने व्यक्तिहरूको लागि परमेश्वरले नयाँ हर्षको तेल, नयाँ अभिषेक, नयाँ आशिष, नयाँ दाखमद्य उहाँले तयार पार्नुभएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ आज दिउँसोको समयमा कि प्रभु, म साँच्चै नै पापमा शोकित मात्र हुँदैन, तर म पापलाई छोडेर तपाईँतर्फ म अगाडि बढ्नेछु, जहाँ मेरो लागि आशा छ, जहाँ मेरो लागि तपाईँको अनुग्रह प्रकट हुँदछ। हामी प्रार्थना गरौँ। अनि म चाहन्छु तपाईँको जीवनमा यदि कुनै पनि त्यस्ता पापहरू छ, जुन कुनै पनि त्यस्ता कमजोरीहरू छ जो तपाईँको शरीरलाई र आत्मालाई अशुद्ध बनाइरहेको छ, आज तपाईँले प्रभुको अगाडि त्यसलाई स्वीकार गरेर भन्न सक्नुहुन्छ कि प्रभु, मेरो जीवनमा यी पापहरू छ। पहिलो कोरिन्थी 6 अध्यायमा हामीले पढेका थियौँ कि व्यभिचार गर्नु पाप हो, झुटो बोल्नु पाप हो, मूर्ति पूजा गर्नु पाप हो, चोरी गर्नु पाप हो, ठगी गर्नु पाप हो, नराम्रो अनैतिक सम्बन्धहरू बनाउनु पाप हो, हर किसिमका अशुद्ध बनाउने यी पापहरूको सूची आज हामीले हेरेका छौँ। अनि वचनमा लेखिएको छ, कोही पनि धर्मी छैन, सबैले पाप गरेका छन् भनेर परमेश्वरको वचनले भनिरहेको छ। हामी प्रार्थना गरौँ, प्रभुलाई क्षमा मागौँ कि प्रभु, म यी पापहरूलाई छोडेर म तपाईँतर्फ लम्कन चाहन्छु। पावलले फिलिप्पी 3 अध्यायमा भन्दछ, पुरानो कुराहरूलाई छोडेर म तपाईँ ख्रीष्टलाई नमुना बनाएर, तपाईँलाई मेरो टार्गेट बनाएर म तपाईँतर्फ बढ्दछु। हामी प्रार्थना गरौँ आज दिउँसो।
गर्दछौँ। हामीले पाउने त्यो अनन्त आत्मिक आशिषभन्दा प्रभु, यी सांसारिक कुराहरूलाई हामी प्रभुजी बेमोलको ठानेर तपाईँ प्रभुले राख्नुभएको आशिषतर्फ लम्कनलाई, तपाईँले राख्नुभएको त्यो सिद्धताको कुरालाई हेरेर जिउनलाई हामीलाई सहायता गर्नुहोस् पिता। तपाईँले हामीसँग यही प्रतिज्ञा गर्नुभएको छ, म तिमीभित्र वास गर्दछु, म तिमीहरूको बीचमा हिँडडुल गर्दछु, तिमीहरू मेरा छोराछोरी हौ अनि म तिम्रो पिता हुँ। प्रभु, धन्यवाद छ तपाईँका यी प्रतिज्ञाहरूको निम्ति। यी प्रतिज्ञाहरू जसै हामीले आज पाएका छौँ, प्रभु, पावलले भने जस्तै शरीर र आत्मालाई अशुद्ध पार्ने कुराहरूदेखि निक्लेर तपाईँको सिद्धतातर्फ बढ्नलाई हामी प्रत्येकलाई मद्दत गर्नुहोस्। आज आउनुभएका नयाँ प्रियहरूको लागि म प्रार्थना गर्दछु, जसै उहाँहरूले तपाईँको सुन्दर वचन, सत्य वचन सुन्नुभएको छ, प्रभु, उहाँहरूको जीवनमा तपाईँ कार्य गर्नुहोस्। यो जीवन रूपी वचन उहाँहरूको भित्र पनि उम्रिन सकोस् भनी प्रार्थना गर्दछु। कुन कुरा गलत छ, कुन कुरा सही छ भन्ने कुरा तपाईँको वचनले आज हाम्रो आँखा खोलेको छ प्रभु। यस अनुसारको निर्णय लिएर तपाईँको राज्यमा बढ्नलाई हामी प्रत्येकलाई सहायता गर्नुहोस्। आदर महिमा सबै तपाईँलाई दिँदै माग्दछौँ येशू प्रभुको नाममा, आमेन। प्रभुले हामी सबैलाई आशिष।